हेलो एभ्रिवान, हामी चाहिँ यो आज पालिका हिँड्दैछौँ पालिकाको।
साथीहरू, आज पूर्वहला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय नयाँ भवनमा आज गृह प्रवेश तथा कार्यालय शुभारम्भ कार्यक्रम रहेको छ। अनि त्यसैको म थोरै भिडियोहरू लिएछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहोला सबैजनाले।
हेलो सर, हेलो टिमन दाई, के छ आज? हेलो साथीहरू, गाइजहरू, के छ? ए चन्द्र सिस्टर, कङ्ग्रेचुलेसन। लगायो। हेलो, हाई भन्नुहोस्, आज के छ? कति धेरै आलु काट्नु भएको छ है? यहाँ हलुवा पाक्दैछ, यता सेलरोटी।
ठुलो गराउने।
ल हेर्नुहोस्, सेलरोटी। आउँछ, हेर्नु होला, यहाँ हेर्नु केरा यति हुन्छ। आज हाम्रो स्याउ खै त? प्रसादको लागि स्याउ। आलु हेर्नुहोस्, कति धेरै आलु काट्नु भएको छ हाम्रो सिस्टरहरूले। Thank you हो क्या। जबरजस्ती। प्याज छ होइन, त्यही भएर आँसु आएको छैन हो क्या हो। ए भइसक्यो। पालिकाको हजुर। वा, यत्रो गोलो हो, यति गोलो हो, यतिको गोलो हाल्ने र मान्छे त मान्नै पर्छ क्या, यस्तो हुन्छ त। दामी। यस्तो काट्नुपर्छ आलु हो क्या। सबै सर, आलु काट्ने त फेरि हजुरले दामी काट्नुहुन्छ है। हेर्नु चाहिँ हजुर चाहिँ अहिले हात काट्नु सक्छ है, राम्रोसँग काट्नु। पुरा रिसाएर काट्नु जस्तो काट्नु। यति धेरै लिनुहोस्, लिनुहोस्, लिनुहोस्। के हो यो सर? ल भन्नुहोस् सर, भन्नुहोस् न, मेरो भ्लग कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ, तर अब राम्रो राम्रो राख्नुपर्छ।
ल,
आफ्नो जबसँग रिलेटेड।
जबसँग रिलेटेड खासै राख्न पाउन्न कि बाहिर, त्यही भएर। ल हुन्छ, म चाहिँ त्यो राख्छु त्यसो अब। ल है, हाल्नु न छिटो। ल हेर्नुहोस् है, हाम्रो गुमाज्यूले सेलरोटी यसरी
लागि मान्छे मरिहाल्थ्यो। युट्युबबाट कति पैसा कमाइन्छ, करोडपति भइन्छ।
ओहो, करोडपति रे बा, करोडपति भयो भने मैले न एउटा दुईटा करोड।
मैले हेरेको थिएँ, तर ठिकै, कहिले खोल्नु भएको भर्खरै? लाइक ठिकै भएको छ है, भर्खर भर्खरै भयो कि नै?
हो र, thank you so much.
के
के के गर्यो सेलरोटी?
ल सुकमाया सिस्टर, युट्युब च्यानल खै कस्तो भने मलाई बनाउन आउँदैन है। सिस्टरले बनाएको सेल खासै राम्रो छैन। देखाउन देखाउनु बनाउने मान्छेलाई पनि। ए ल ल।
ल भिडियो बनाउनु पर्यो।
हरि ओम गौरी नारायण नमस्ते। सर्वदा सर्वकार्येषु तेषां मङ्गलं तेषां हृदयस्थो भगवान् मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं कर्मबलं तदेव लक्ष्मीपते मे कुरु स्मरामि। लाभास्तेषां जयस्तेषां कृतेषां पराजयानो मध्यानि विगतायुगन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्यं द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः। स्थापित देवतानां प्रार्थना कर्मणि वास्तुदेवता प्रार्थना कर्मणि।
ल है, हालिन। ल है, खिर पकाएको छ एकदम मजाले।
ल हजुरको पनि परिचय दिनुहोस् न। ल हजुरको भन्नुहोस्।
म चन्द्र चलाउने।
यताबाट अलिक राम्रो देखिएन क्या, यताबाट। ल हेर्नुहोस्, हजुरको यो पहिला पनि हाल्नु भएको थियो कि आज फर्स्ट टाइम हो?
मेरो फर्स्ट टाइम होइन, म पहिल्यैदेखि बनाउँदै आइरहेको हो, तर I don't know अहिले चाहिँ कस्तो भन्छ।
त्यसो दामी बनाउनुहुन्छ होला।
यो चाहिँ भ्लग
खै कस्तो भयो? वाउ, दामी।
थोरै लिएछु कि। त्यो अर्को हिजो म अर्को गाडीमा आएको थिएँ नि।
ल दिजु, हामी गयौँ ल। मेरो त अब ड्युटी जानु मिल्छ, मिल्न त। हजुर
प्रशासक अलिकति त उता उता हुनुहुन्थ्यो,
प्रमुख के प्रमुख के प्रमुख प्रशासक अलिकति।
डिग्रेड गरिदिने, डिग्रेड गर्ने, पदै घटाइदिने,
हजुर होइन, त्यस्तो त गरेन, सबैले चिन्नुहुन्छ नि। सेलरोटी यता नि सेलरोटी, पुरै सेलरोटी र तरकारी लियो।
यो हाम्रो नयाँ पालिका भवन।
हाम्रो सरले चिनी लिएर आउनुभयो, के को लागि सर चिनी?
यो के अरे खिरको लागि।
ल ल हुन्छ, मिठो खिर बनाउनु, अहिले खान आउँछु। हाम्रो बिर्ता बजार यस्तो राम्रो देखेछ हाम्रो।
10 बज्नै लागिसकेको थियो, त्यही भएर म मेरो ड्युटी जानुपर्ने भएको भएर म चाहिँ यहाँबाट निस्केँ।
नजानेको मेरो माइती है। अफिस हिँडेको है साथीहरू, किनभने अब म चाहिँ अफिस जानुपर्ने हुन्छ, यस काम छ नि त। अब यता बस्न नमिल्ने। हे बाई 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 साथीहरू। युट्युब च्यानल म सुकमाया सुनारी। सही गरौँ क्या आउनु त।
हाई, म त बिरामी मान्छे।
आज हो एकदम
जबर जबरजस्ती भएको भिडियो।
कतै त हेरेको हेरेकै छैन। ल मास्क लगा। मैले आजको भिडियो घरदेखि बाहिरको गरेको छु है साथीहरू। आज म फिल्ड जाँदैछु अल्डारा पूर्व खोलादेखि मेरो सामानहरू सब लिएर अनि म हिँडेँ अल्डातिर। म बाटोको भिडियोहरू पनि बनाउँछु, कस्तो कस्तो छ बाटो हाम्रो पूर्व खोलादेखि अल्डासम्म जाने बाटो। अनि म किन गएको भन्दाखेरि, किन हिँडेको भन्दाखेरि बच्चाहरूलाई खोप लगाउने, हाम्रो चाहिँ खोप लगाउने है, त्यही भएर खोप लगाउन हिँडेको। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, धन्यवाद।
ल है साथीहरू, अब चाहिँ बाटो सुरु हुन्छ हाम्रो पूर्व खोलादेखि अल्डासम्मको बाटो।
भन्नु।
हेर्नुहोस् कस्तो।
हेलो साथीहरू, आज हामी जाँदैछौँ अल्डारा है। आज हाम्रो फिल्ड छ सानो बच्चाहरूलाई खोप लगाउने, त्यही खोप लगाउनलाई हिँडेको है हामी चाहिँ। ल हेर्नुहोस् है, बाटो यस्तो छ, बाटो दामी छ अहिले, यता यतातिर दामी छ, राम्रो छ। जे होस् गाउँतिरको बाटो पनि यतिको भनेको राम्रै हो होइन र साथीहरू? ल हेर्नुहोस् है साथीहरू, अब चाहिँ अलिकति बाटो यस्तै यस्तै छ है, अलिकति दुःख दुःख ठिकै ठिकै छ, त्यही पनि म बिस्तारै बिस्तारै लग्छु। ए तेरिका यस्तो छ बाटो, ल बाटो यस्तै छ, हामी जान्छौँ गएर। उतातिर कता गरे त्यो खेतीहरू गरेको
यतै हो।
त्यो पनि देखाएको थियो नि, अदुवा खेती, पहिला अदुवा खेती गरेको देखाइदियो नि त। ल हेर्नुहोस् है साथीहरू, अदुवा खेती यो खाली भएको खेतबारीहरू लिगेर यसरी अदुवा, अमला, लिची के के लगाएको छ है साथीहरू। सबै त देखाउन पाइएन, जे भए पनि त्यति भए पनि देखाइदिएँ। ल हेर्नुहोस् है साथीहरू, यहाँ त डेन्जर चिप्लो हो भाइ, बाटो त कस्तो दुःख छ यो बा, चिप्लो है बाटो त। यहाँनिर ठिक ठिकै छ, यस्तै हो गाउँतिरको बाटो, उकालो ओह्रालो। लोट्यो त होइन? ए लोट्यो लोट्यो लोट्यो। ए कसरी हो, ब्रेक छोप्यो। ए तेरिका कसरी अर्जुन।
म खोप लगाउन हिँडेको भएर म चाहिँ खोपको बारेमा थोरै जानकारी दिन चाहन्छु है। हामीले चाहिँ बच्चालाई जन्मिने बित्तिकै हामीले लगाउने खोप भनेको बिसिजी हो, जुन चाहिँ टिबीको विरुद्ध लगाइन्छ। यो सिङ्गल डोज है, एकचोटि लगाएपछि लगाउनु पर्दैन। अनि अर्को भनेको रोटा भ्याक्सिन। अनि यो चाहिँ जन्मेको 6 हप्ता र अनि 10 हप्तामा दुई पटक खुवाइन्छ मुखबाट। अनि यसले चाहिँ रोटा भाइरसबाट हुने पखलालाई रोक्ने काम गर्छ है। अनि अर्को भनेको पोलियो। पोलियो चाहिँ हामीले बच्चा 6 हप्ता 10 हप्ता, 6 हप्ता 10 हप्ता र 14 हप्तामा खुवाइन्छ। यो पनि मुखबाट नै हो। अनि यसले चाहिँ पोलियो रोगबाट बचाउँछ। अनि एफआइपिभी, यो एफआइपिभी चाहिँ फ्र्याक्सनल डोज हो। यो चाहिँ पोलियोको विरुद्ध नै हो। यो फेरि हामीले बच्चाहरूलाई 16 हप्ता, 14 हप्ता र 9 महिनामा चाहिँ लगाइन्छ है, दुई डोजको। अनि अर्को पिसिभी, अनि यो पिसिभी चाहिँ निमोनिया हुनबाट, निमोनियाको रोगको विरुद्ध चाहिँ हामीले लगाइन्छ। यो हामीले 6 हप्ता, 10 हप्ता र 9 महिना गरी 3 डोजमा लगाइन्छ। अनि अर्को भनेको डिपिटी हो। डिपिटी, हेप बी अनि हिप। अनि यो भनेको diphtheria, pertussis, tetanus, Haemophilus influenza र हेपाटाइटिस बीको विरुद्ध लगाइन्छ। यसले हाम्रो 5वटा रोगको विरुद्ध चाहिँ काम गर्छ है। यो चाहिँ हामीले 6 हप्ता, 10 हप्ता र 14 हप्ता गरी 3 डोजमा लगाइन्छ है। अनि त्यसपछि हामीले एउटा चाहिँ एमआर भन्ने हुन्छ। एमआर भनेको मिजल्स एन्ड रुबेला, यो दादुरा र रुबेलाको रोगको विरुद्ध चाहिँ काम गर्छ। अनि यो चाहिँ हामीले 2 डोजमा लगाइन्छ, 9 महिना र 15 महिना। अनि अर्को छ जेई। जेई भनेको जापानिज इन्सेफ्लाइटिस, यसले पनि जापानिज इन्सेफ्लाइटिस रोगको विरुद्ध काम गर्ने हो। अनि यो चाहिँ हामीले सिङ्गल डोज एकचोटि मात्रै लगाउँछौँ, त्यो चाहिँ 12 महिनामा, 12 महिना पुरा भएपछि। अनि अर्को छ टिसिबी। टिसिबी फेरि हामीले टाइफोइडको विरुद्ध लगाउने भ्याक्सिन हो। अनि यो चाहिँ हामीले सिङ्गल डोज एकचोटि मात्रै लगाइन्छ, यो 15 महिनामा। अनि त्यसपछि हामीले गर्भवतीहरूलाई चाहिँ लगाउने टिडी हो, टिटानस एन्ड डिप्थेरिया। यो चाहिँ हामीले पहिलो गर्भ रहेको छ भने चाहिँ 2 मात्रा लगाइन्छ, पहिलो लगाएको 1 महिनापछि अर्को मात्रा। यदि पहिलो गर्भमा दुईवटा डोज लगाइसकेको छ भने हामीले पछिल्लोमा एउटा मात्र सिङ्गल डोज लगाइदिन्छौँ। खोप लगाउन हिँडेको भएर थोरै खोपको बारेमा भनेको है साथीहरू, बोर नमान्नु होला।
ओहो हिलो, धेरै गाह्रो छ बाटो, भिड छ यसरी। गइयो लोटियो, केही भयो भने जाने हो या तल हो। शिखर भन्ज्याङबाट मुनितिर कोरङ्गा, ऊ यहाँ पारी देखिएछ अर्खल डाँडाको स्कुल। टक्क लाएर ऊ पारी पारीको डाँडा चाहिँ जगवादी है।
ल हेर्नुहोस् है, बाटो भनेको यस्तो ओह्रालो छ साथीहरू, गाह्रो छ नि। ल यो पनि
ओए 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 के हो?
यो है साथीहरू, यहाँ चाहिँ बाटो यस्तो डेन्जर दुःख छ कि, यस्तो ओह्रालो छ कि बाटोको लिक बाटो पनि, बाटोको लिक पनि यस्तो छ कि गाह्रो छ।
ब्रेक त लास्टै लुज रहेछ नि।
त्यही भएर यहाँदेखि चाहिँ मैले चलाइनँ, यहाँ बहिनीलाई चलाउनु दिएँ। यस्तो दुःख हेर्नुहोस् त, यस्तो छ जङ्गलको बाटो।
दिदीले सकिन।
दिदीले सकेन, दिदीलाई यस्तो बाटो अलिक गाह्रै हुन्छ। दिदीलाई त एकदम राम्रो बाटो अनि गाडी नहिँड्ने बाटो हो कि चलाउनु सक्ने।
गाडी नहिँड्नलाई त मासतिरबाट जानुपर्छ दिदी।
ल हेर्नुहोस् न कस्तो यो जङ्गल, आनन्द छ नि है। ल हेर्नुहोस् बाटो चाहिँ यस्तो छ कि साथीहरू, यो कोरङ्गाको बाटो होइन, यसलाई कोरङ्गा भन्छ।
तर यो बाटो बनाउनु पर्ने हो कि हामीलाई नाली भएको।
त्यो खिस्रिक्क भयो भने त यस्तो छ। जे होस् अलि अस्ति अस्ति नै भन्दा त अलिक राम्रै हो है यो बाटो। अहिले अस्ति कस्तो दुःख थियो यहाँनिर, ए बा लिकै थिएन कि।
अलि अर्को योभन्दा अघिल्लोचोटि आउँदा पनि त दुखाइ थिएन होइन र, त्यो पानीले खोलेको थियो नि त।
अँ दुःखै थियो। अँ पुरो अहिले चाहिँ अलिक ठिकै छ, ठिकै छ। गाउँतिरको बाटो, जङ्गलको बाटो यस्तै हो। अब धेरै गाडीहरू हिँड्ने, धेरै मान्छेहरू हिँड्ने भए त अब यो बाटो सरर हुन्थ्यो होला कि। अब यहाँनिर चाहिँ त्यति साह्रो हिँड्थेन नि त, यस्तै बाइकहरू मात्रै हिँड्छ, त्यो गाडीहरू खासै हिँड्दैन क्या अब यहाँ।
रेगुलर कस्टमर यो बाटोको मै मात्रै हो।
रेगुलर कस्टमर चाहिँ यिनी मात्रै है, बहिनी मात्रै हो। हामी त म महिनाको एकचोटि कस्टमर यो बाटोको। ल हेर्नुहोस् यहाँनिर चाहिँ यो बाटो बनाएको, यहाँनिर लास्ट डेन्जर दुःख थियो, यो बनाइदिएर राम्रो गराइदिएछ।
यस्तै भइदिएको भए माथिबाटै होइन।
हुन्थ्यो नि त। यता यता ठिकै छ। मलाई गाह्रो छ हेर्नुहोस् बाटो भने कस्तो छ कि, कुन बाटो हिँड्ने भन्ने हुन्छ कि, कुन लिकमा जाने भन्ने हुन्छ।
यहाँ लिकमा जाने हो र।
त्यहाँ हिमाल देखिन्थ्यो अरे के अरे साथीहरू, बादल हुस्सु लाग्यो।
अब हामीले बच्चालाई खोप लगाइसकेपछि यदि बच्चालाई के भयो भने चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा लाने भनेर चाहिँ हामीले भन्नुपर्छ है। यदि सानो बच्चाहरूलाई खोप लगाएपछि अथवा अरू बेलामा पनि के, अरू बेला पनि यदि बच्चालाई उच्च ज्वरो आयो भने, अनि त्यसपछि दुध चुस्न नसक्ने भयो भने, 3-4 घन्टासम्म लगातार रोइरह्यो भने, अनि बच्चा सुस्त हुँदै गएमा अथवा बच्चा चाहिँ नचल्ने कि सुस्त भनेको त्यही भयो। अब यदि खोप लगाएको छ भने खोप लगाएको ठाउँमा त रगत बगिरह्यो भने पनि हामी चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा लग्ने अथवा त्यसमा चाहिँ नम्बर पनि हुन्छ हामीले दिएको कार्डमा, हो त्यो कार्डमा चाहिँ फोन गर्ने है। यस्तो भयो भने चाहिँ तुरुन्तै फोन गरिहाल्ने, घरमै नबस्ने।
थाहा भइहाल्छ बाघ आउँदैछ कि मृग आउँदैछ।
कटुवास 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 होइन हौ त्यसलाई, कटुवास या कति। पहिला पहिला मेरो घर चाहिँ पहिला यता मासतिर थियो कि, हामी चाहिँ यहाँनिर हामी घाँस दाउरा गर्न आउँथ्यौँ कि यहीँनिर के हेर, यहीँनिर आउने, यो कटुवास पनि कति खाने कि यहाँनिर आउँथ्यौँ कि हेर। हामी पहिला पहिला, हामी पनि पहिलाकै जमानाको मान्छे हो कि हेर, के के त गर्दिनँ, घाँस दाउरा कति गरेर हिँड्यौँ है त, यता दाउरा कति खोज्यो कति खोज्यो, घाँसको भारी बोक्ने।
ल्याइसक्यो, पुटा चाहिँ ढालेर सिधै गरेर राखेँ माथि।
अँ हेर यहाँ पहिला पहिला त कति आयौँ नि हामी यता यता घाँस काट्न। म कहाँ कहाँ पुगिनँ कि, के के पो गरिनँ कि, सब गरेको छु कि म चाहिँ। त्यसो नगर्नु नगरेको काम भन्ने केही छैन।
जान बाँकी विदेश हो, जान बाँकी विदेश हो।
जान बाँकी विदेश हो, तर म विदेश
इन्डिया त पहिल्यै गइसकेको होइन र हजुर?
इन्डिया त गएको छु, विदेश पनि गएको छु, इन्डिया पनि त विदेशै हो नि। हो, सब ठाउँमा गएको छु, सब कुरा गरेको छु, नगरेको केही छैन।
खाना पाए जस्तो बोल्ने होइन के अरे।
ल जङ्गलको बाटो सकियो साथीहरू, अब आउँछ, अब गाउँहरू आउँछ। ए हेर्नुहोस् बाटो त फेरि फेरि राम्रो छ नि साथीहरू, हेर्नुहोस् ल हेर्नुहोस् यस्तो छ पुरै जङ्गलतिर। थाहा छ बेलौटी पाइन्न बेलौटी। अब गाउँ सुरु हुन्छ गाउँ।
मैले आज खोपहरूको बारेमा भने, अलिअलि जानकारीहरू दिएँ। अझै पनि हजुरहरूलाई धेरै विस्तृत रूपमा जानकारी अझै जान्न मन छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् अथवा आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर पनि बुझ्न सक्नुहुन्छ।
ल हेर्नुहोस् अफलडाँडा गाउँ
राम्रो छ घरहरू, बहुत राम्रो छ।
कस्तो दामी हो कि। ल हेर्नुहोस् माथि जङ्गल, जङ्गलको बिचमा घर, कस्तो राम्रो हावापानी यस्तो हुन्छ।
घर हेर्नु न, घर कति राम्रो छ।
यस्तो नेचुरल नेचुरल के भन्छ अरे, एसीको आवश्यक पर्दैन यहाँ चाहिँ, एसी हिटर केहीको आवश्यक पर्दैन।
टक्क छ।
बजारमा जस्तो हाम्रो त टक्क लगाएर गर्मीमा शीतल हावा, जाडोमा न्यानो घाम।
न्यानो घाम।
हामी चाहिँ हाम्रो गन्तव्य स्थानमा आयौँ ल साथीहरू। कस्तो छ यहाँनिरको बाटोहरू, मान्छेहरू अलिअलि आइसक्नु भएछ।
अनि हामी त्यहाँ खोप लगाउने ठाउँमा पुगेर खोप लगाइदियौँ। खोप लगाउने अनि हामीले चाहिँ सरसफाइ प्रवर्धन कार्यक्रम पनि गर्छौँ। त्यो सब सकिएर अनि हामी फर्क्यौँ घर। र त्यसपछिको चाहिँ म भिडियो रेकर्ड गरिनँ, त्यहाँ खोप लगाउने सरसफाइ सम्बन्धीको उसमा पनि भिडियो चाहिँ गरिनँ है। अब भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अब भेटौँला अर्को भिडियोमा। बाई।